Welcome back to Brainy Andy. अब हामी सेकेन्ड लेयरसम्म पुगिसक्यौँ। हामी चाहिँ सेकेन्ड लेयर बनाइसकेपछि जुन थर्ड लेयर छ त्यसको लागि चाहिँ भिडियो अलिकति लामो हुनसक्छ। Okay, be patient, you can take your copy and pen. Copy र पेन लिएर बस्दा पनि हुन्छ, किनकि डिफ्रेन्ट टाइप्स अफ फर्मुलाहरू छ, त्यो चाहिँ युज गर्नुपर्छ। यसमा चाहिँ के हुन्छ भन्दा तिनवटा टाइपको भएर बस्दिन्छ कि। अहिले के छ, अहिले हेर्नु त यहाँ एल भएर बस्दिएको छ है, यो एल भएर बस्दिएको छ। कहिले चाहिँ यहाँ एउटा मात्र सिङ्गल पिस मात्र मिलेर बस्दै हुन्छ कि तिनवटा टाइप हुन्छ, एउटा एल, एउटा चाहिँ यसरी बिचमा येल्लो मात्र, ओके, अर्को चाहिँ यसरी आई बन्दै हुन्छ है, यसरी आई अथवा यसरी आई बन्दै हुन्छ। तिनटै जुनसुकै लेयर बने पनि, जुनसुकै बने पनि हाम्रो फर्स्ट मोटिभ के हो भन्दा यसलाई चाहिँ हामीले पहिला आई बनाउने हो, आई भन्दा नि क्रस बनाउने हो कि यहाँ माथि चाहिँ येल्लोको क्रस बनाउने, अघि जसरी व्हाइटको क्रस बनाएको थियो नि हो त्यस्तै येल्लोको क्रस बनाउने हो। र यो तिनटै टाइप जस्तो भए पनि, आई भए पनि, एल भए पनि, अथवा यहाँ बिचमा चाहिँ एउटा मात्र येल्लो भए पनि हामीले युज गर्ने एउटै फर्मुला हो। ओके, एउटै फर्मुला युज गरेर हामी चाहिँ यहाँ चाहिँ येल्लो क्रस बनाउन सकिन्छ। जसको लागि के हुन्छ भन्दा आई भए पार हेर है त, जस्तै यहाँ आई आयो भने अहिले चाहिँ छैन किनकि मसँग एउटै मात्र क्युब छ, sorry for that, but I will try to explain it for you. So यहाँ हेरौँ है त, जस्तै यहाँ येल्लो छ भने त्यो एउटा मात्र येल्लो छ भने पनि, एउटा येल्लो छ भने त्यो फर्मुला युज गरिसकेपछि त्यो चाहिँ एल भइदिन्छ। ओके, अनि त्यसपछि फेरि एल छ भने त्यो एल आइसकेपछि फेरि सेम फर्मुला युज गरेर यहाँ आई भइदिन्छ र त्यो सेम आईलाई पनि सेम फर्मुला युज गरिसकेपछि त्यो चाहिँ फेरि यहाँ चाहिँ येल्लो क्रस भइदिन्छ। Okay, so let's see, let's move. जस्तै यहाँ अहिले येल्लोको हर्स ए सरी एल भएर बसेको छ है। सो के गरिन्छ भन्दाखेरि हेरौँ है त, तिम्रो फ्रन्ट साइडको लागि चाहिँ पहिला यसरी क्लकवाइज डिरेक्सनमा टिल्ट गर्ने, अनि यहाँ चाहिँ राइट ह्यान्ड एल्गोरिदम युज गर्ने, जुन चाहिँ मैले अघि नै भनिसकेँ। अनि राइट ह्यान्ड एल्गोरिदम युज गरिसकेपछि यसलाई चाहिँ फेरि अन्डु गर्ने, हेर त एन्टी क्लकवाइजमा सेम प्लेसमा ल्याइदिने। अब यो के भयो, आई भयो होइन। अब यो आई स्टेपसम्म पुगिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फेरि यसलाई चाहिँ हामीले यसरी आईलाई चाहिँ भर्टिकल बनाउने है, यसरी भर्टिकल बनाउने, छड्के बनाउने। फ्रन्ट साइडबाट हेर्दाखेरि चाहिँ तिमीले आफ्नो साइडबाट हेर्दाखेरि चाहिँ यो छड्के होस् कि, छड्के भइसकेपछि फेरि सेम फर्मुला, राइटलाई टिल्ट अनि फेरि right hand algorithm use गर्ने, अनि त्यसपछि यसरी चाहिँ क्रस भइदिन्छ। ओके, यो क्रस भइसकेपछि हाम्रो चाहिँ लगभग 80%, 70%, 80% काम चाहिँ सकियो। यदि कसैलाई चाहिँ राइट ह्यान्ड एल्गोरिदम र लेफ्ट ह्यान्ड एल्गोरिदममा कन्फ्युजन छ भने अरू अगाडि भिडियोहरू छ, त्यो भिडियोमा चाहिँ फर्मुला पनि छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। ओके, सो आफ्टर that यस्तो येल्लो क्रस भइसकेपछि अब हामीले के गरिन्छ भन्दा जस्तो व्हाइटमा गरेको थियो सेन्टर पिससँग यसको साइड पिसलाई चाहिँ हामीले अलाइन गरिन्छ। ओके, अलाइन गरिन्छ कि जस्तै यहाँ येल्लो अरेन्ज अरेन्ज अलाइन भयो, जस्तै यहाँ रेड रेड अलाइन भयो नि, हो त्यस्तै चारैतिर यो ग्रिनको तल ग्रिन, अरेन्जको तल अरेन्ज, ब्लूको तल ब्लू, रेडको तल रेड गराउन खोजिन्छ। अब यो स्टेपमा आइसक्दा पनि के के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ डिफ्रेन्ट तिनवटा डिफ्रेन्ट तरिकाले भइदिएको हुनसक्छ कि। जस्तै अहिले के छ हेर त, अहिले अरेन्जसँग अरेन्ज मिलिएको छ र यसको रेडसँग रेड मिलिएको छ भनेको अल्टरनेटिभ साइडहरू एक आपसमा मिलिएको छ हो। अथवा कति बेला कस्तो भइदिन्छ भन्दा यसरी यहाँ अरेन्ज र यहाँ ग्रिन, ग्रिन अथवा ब्लू चाहिँ मिलिदिएको हुन्छ, अहिले चाहिँ मिलेको छैन। जस्तै यहाँ अरेन्ज मिलेको छैन, त्यस्तै अरेन्ज र यहाँ ग्रिन मिलिदिएको हुनसक्छ। ओके, हो त्यो अवस्थामा पुग्यो भने पनि हामीले युज गर्ने फर्मुला एउटै हो। ओके, जस्तो अवस्थामा पुगे पनि यो एज पिस मिलाउनलाई चाहिँ हामीले जबसम्म यो मिल्दैन तबसम्म जुनसुकै डिफ्रेन्ट सिचुएसन आए पनि, चाहे चारवटै कलर नमिलेको होस्, चाहे चाहिँ दुईवटा कलर मिलेको होस् होइन, जुनसुकै स्टेज आए पनि हामीले डिरेक्सन मात्र डिफ्रेन्ट छ, नत्र गर्ने तरिका चाहिँ एउटै छ। ओके, सुरुमा म के गर्छु भन्दा जस्तै यसरी हेर, अहिले चाहिँ मसँग कुन कन्डिसन छ त, यसरी दुईवटा अल्टरनेटिभ साइडहरू मिलेको छ होइन, अरेन्ज र रेड चाहिँ सेन्टर पिससँग अलाइन भएको छ भने मैले एउटा फर्मुला युज गर्छु, that is up clock, अपरलाई फेरि डाउन, फेरि क्लक, फेरि अप, अनि डबल दुईचोटि यसरी टिल्ट अनि यसरी डाउन गरिदिन्छु। र अहिले हेर्नुभयो भने अब हो मैले जुन अर्को सेकेन्ड लेयर सेकेन्ड टाइप भनेको थिएँ नि, हो त्यस्तो भइदियो कि। हेर त यहाँ यो दुईवटा साइड चाहिँ मिलिदियो। हो यसरी दुईवटा साइड बाई साइडको साइडहरू मिलिया छ भने चाहिँ के गर्ने भन्दा तिनीहरू यो जुन दुईवटा साइड मिलेको छ नि, एउटा साइडलाई चाहिँ आफ्नो पछाडिपट्टि राख्ने, अर्को साइडलाई चाहिँ आफ्नो राइट ह्यान्डमा राख्ने के। ओके, जस्तै अहिले हेर त यहाँ ब्लू र ब्लू मेरो पछाडिपट्टि छ अनि यो अरेन्ज चाहिँ मेरो राइट साइडमा छ होइन। त्यस्तै जुन साइड मिल्यो नि होइन, जुन साइड दुईवटा अल्टरनेट साइड मिल्यो भने चाहिँ यसरी साइड बाई साइड मिल्यो भने चाहिँ एउटा साइडलाई चाहिँ आफ्नो राइट साइडमा राख्ने अनि अर्कोलाई चाहिँ आफ्नो ब्याकमा राख्ने। अनि यो भइसकेपछि पनि फेरि सेम फर्मुला युज गर्ने, जबसम्म यो सेन्टर पिससँग अलाइन हुँदैन क्रसको कलर तबसम्म same formula, that is up clock down clock up double tilt अनि डाउन। फेरि हेरौँ है त, अझै मेरो मिलेन है सेम।
फेरि अहिले चाहिँ फेरि दुईवटा कलर मिलेर बस्थ्यो, फेरि मैले यता टिल्ट गर्छु, that is up side down side, यसरी टिल्ट गरिराख्ने। अब हेरौँ त, यसलाई मैले टिल्ट गरिदिएँ भने यो चाहिँ रेस्पेक्टिभ कलरसँग मिल्न गयो हैन। अब यो भइसकेपछि हाम्रो one and only final step छ। Okay, one and only final step छ। That step is, यहाँ हेर है त, that step is के हुन्छ भन्दाखेरि त्यो स्टेपमा चाहिँ के गर्न सकिन्छ हामीले भन्दाखेरि, अब त्यो स्टेपमा गर्ने चाहिँ के हो भन्दाखेरि यो एज पिसलाई चाहिँ रेस्पेक्टिभ कलरसँग मिलाउने। ओके, that is कसरी मिलाउने भन्ने कुरा आउँछ है। अब रेस्पेक्टिभ कलरसँग मिलाउने के हैन, पहिला त्यहाँ चाहिँ पुऱ्याउनु। जस्तै यहाँ अरेन्ज र ग्रिन छ नि हैन, ग्रिन र अरेन्ज छ नि। ओके, त्यसमा चाहिँ यहाँ माथि पनि के हुनु पर्यो त, ग्रिन र अरेन्ज हुनु पर्यो। त्यस्तै ग्रिन रेड र ग्रिन छ भने यहाँ माथि पनि रेड र ग्रिन हुनु पर्यो। त्यस्तै रेड र ब्लू छ भने रेड र ब्लू, अनि सेम एज फर अदर हैन। जस्तै त्यसमा पनि के भइदिन्छ भन्दा तिनवटा डिफ्रेन्ट टाइप्स हुन्छ, दुईटा डिफ्रेन्ट टाइप्स हुन्छ कि। त्यसमा के हुन्छ भन्दा एउटा चाहिँ चारवटै पिस नमिलेर बस्दै हुन्छ हैन, चारवटै पिस चाहिँ डिफ्रेन्ट ठाउँमा हुन्छ। ओके, जस्तै यहाँ अहिले छ नि ग्रिन र अरेन्ज हुनुपर्ने ठाउँमा ग्रिन र रेड छ, यहाँ चाहिँ ग्रिन र अरेन्ज हुने ठाउँमा ग्रिन र रेड छ। त्यस्तै यो यहाँ हुनुपर्ने तर यो छैन, यहाँ छ नि हैन। हो यस्तै चारवटै कर्नरको पिस चाहिँ डिफ्रेन्ट हुनसक्छ। अथवा के भइदिन्छ भन्दा एउटा एज चाहिँ मिलेर बस्दिन्छ कि, जस्तै यहाँ हेर त एउटा एज चाहिँ मिलेर बस्दिएको छ क्या, एउटा एज मिलेर बस्यो नि हैन, यो एउटा एज मिलेर बसेको छ। हो यसरी एउटा एज मिलेर बसेको अवस्थामा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो जुन एज मिलेर बसेको छ त्यसलाई चाहिँ आफ्नो लेफ्ट साइडमा राख्ने। ओके, आफ्नो लेफ्ट साइडमा राखिसकेपछि यसलाई के गर्ने भन्दा अब अर्को फर्मुला युज गरिन्छ कि। ओके, that is त्यो फर्मुला चाहिँ यहाँ स्क्रिनमा छ, हेर्नु होला। अब के गर्ने भन्दाखेरि म भन्दै गर्छु, यसलाई चाहिँ जुन आफ्नो राइट साइडमा छ त्यसलाई चाहिँ अप गर्ने, अनि यो जुन लेफ्ट साइडको पिसलाई चाहिँ यता स्लाइड गर्ने, फेरि आफ्नो लेफ्ट साइडकोलाई चाहिँ अप गर्ने, अगेन यो साइडलाई चाहिँ फेरि आफ्नो एन्टी क्लक डिरेक्सनमा लाने, अनि राइटलाई डाउन, अनि त्यसपछि लेफ्टलाई स्लाइड, अनि फेरि यसलाई पनि डाउन। हेर त माथिको क्रस पनि बिग्रिएन। अनि त्यसपछि हामीले युज गर्नु खोजेको फर्मुला पनि भयो। यो चाहिँ यस्ता टिल्ट भएर चाहिँ मैले चाहिँ फेरि रेस्पेक्टिभ सेन्टरसँग मिलाइदिएँ। ओके, अहिले पनि हेऱ्यो भने फेरि पनि मिलेको छैन, फेरि सेम, जबसम्म मिल्दैन तबसम्म सेम युज गर्ने है। हेर है त, जबसम्म मिल्दैन तबसम्म गरिराख्नुपर्छ। किनभने सुरु सुरुमा चाहिँ टायर्ड भइन्छ कि यो गर्दा गर्दै गर्दा गर्दै टायर्ड भइन्छ, भइदिन्न होइन, तर गरिराख्ने, you have to be patient, किनकि the main thing is being patient. जुनसुकै कुरा गर्न पनि हामी चाहिँ पेसेन्ट चाहिँ हुनुपर्छ है। सो अब अहिले हेऱ्यो भने के छ भन्दा यहाँ हेरेर त दुईवटा सेन्टर पिस चाहिँ पर्फेक्टली अलाइन भइदियो कि होइन, पर्फेक्टली आफ्नो ठाउँमा बस्दियो कि। तर अरू बेला चाहिँ के भइदिन सक्छ भन्दाखेरि तिम्रो यसरी अनअलाइन भएर बस्दिन्छ, तर एज पिस मिल्न त मिल्यो, यो जहाँ हुनुपर्ने त्यहीँ छ होइन, तर के छ त यो पर्फेक्टली मिलेको छैन, येल्लो माथि हुनुपर्ने छैन होइन। फेरि यस्तो गरेर होइन घुमाइदिन्छु भनेर घुमाइदेऊलाई, फेरि त्यो चाहिँ गर्ने होइन, हामीसँग फर्मुला छ, हामी फर्मुलाबाट जान सकिन्छ। ओके, सो अब यति लेयरमा आइसकेपछि के गर्ने भन्दाखेरि यो साइडलाई चाहिँ टोटल्ली डाउन गरिदिने, यसरी स्याट्ट डाउन गरिदिने, व्हाइटलाई चाहिँ मैले के गर्दा माथि राखिदिएँ होइन। अब यो स्टेपमा यो साइड छ नि होइन, यहाँ जस्तै यसरी बस्ला तिम्रो, यसरी बस्ला, जसरी बसे पनि के गर्ने भन्दा जुन चाहिँ मिलेको छैन है, जुन चाहिँ मिलेको छैन, मानौँ ल अहिलेको लागि चाहिँ यसरी बसेको थियो अरे मेरो हातमा। ओके, यो चाहिँ कहाँ छ त लेफ्ट साइडमा छ नि होइन, जुन मिलेको छैन त्यसलाई चाहिँ हो यो राइटको कर्नरमा ल्याउने कि तलकोलाई मात्र चलाउने है। यसरी मैले राइटको कर्नरमा ल्याएँ। ओके, कर्नरमा ल्याएँ नि होइन। कर्नरमा ल्याएपछि के गर्ने भन्दा अघि हाम्रो जुन राइट ह्यान्ड एल्गोरिदम थियो नि हो त्यही फर्मुला युज गर्ने तबसम्म जबसम्म यो येल्लो पिस चाहिँ यहाँ अलाइन हुँदैन। ओके, तल चाहिँ अलाइन हुँदैन कि होइन, तलपट्टि जाँदैन कि। हेर है त के गर्ने, right hand algorithm you know it, that is up side down side up side down side. हेर त यो चाहिँ तल गयो, मिल्यो पनि होइन, यसरी मिलिदिन्छ कि अलाइन भइदिन्छ कि। ओके, सो अगेन फेरि यो बिग्रेर टेन्सन लिनु पर्दैन है, केही पनि नचलाउने, फेरि जुन चाहिँ मिलेको छैन त्यसलाई चाहिँ फेरि राइट साइडमा ल्याउने, फेरि right hand algorithm up side down side up side down side up side, यसरी साउट गर्दा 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 अनि तिम्रो रुबिक्स क्युब चाहिँ पर्फेक्टली अलाइन भइदिन्छ। You can see here there are 6 sides are perfectly made होइन। So I hope you understand the video. If there is some queries you can personally message me. I will leave the Insta and Facebook also and my WhatsApp also, and as well as you can leave the comment about how can I upgrade my video. केही कुरा कन्फ्युजन भयो भने यो बारेमा भिडियो गराइदिनु भनेर तपाईले पर्फेक्टली भन्न सक्नुहुन्छ। I can help you about it, and if you know more then you can leave it in the comment. I hope you like the video. Thank you for watching. It's Brainy Andy, and I hope you hit the subscribe button and hit the like. Thank you.